अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 29 गते शनिबारको लागि लक्ष्मी पूजा कुकुर तिहार एकै दिन परेको विशेष दिन हो यो। पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु कस्ता रहनेछन्, यी सबै कुराकानी राख्नेछौँ सधैँ जस्तै। र पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। इस्वी सन् 2020 नोभेम्बर महिनाको 14 तारिक आज तिथिको गडबडीले गर्दा वा तिथिको दिउँसो 2:37 सम्म चतुर्दशी तिथि, नरक चतुर्दशी यसरी बताइन्छ, कुकुर तिहार मनाउने र त्योभन्दा पछाडि औँसी तिथि सुरु हुने भएका कारणले गर्दा रातिको लक्ष्मी पूजा पनि आज नै यसरी बताइएको छ। अनि सँगसँगै नेपाल सम्बत 1140 कौलागा चतुर्दशी, सूर्योदय बिहान 6:23, सूर्यास्त साँझ 5:12, दिनमान 10 घण्टा 48 मिनटको रहनेछ। स्वाति नक्षत्र, शकुनी करण, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ, तर राशि तुला नै रहनेछ। सँगसँगै आज जन्मने शिशुको रु रे रो ता स्वाति यो नाम रहन्छ भने सँगसँगै आज जन्मने शिशुहरू विशेष गरेर शनि ग्रह बृहस्पतिको घरमा र बृहस्पति ग्रह शनिको घरमा यसरी स्थान परिवर्तन राजयोग बनाएको व्यक्ति हो। आइटीमा, शिक्षामा साह्रै धेरै उन्नति प्रगति गर्न सक्ने विशेष गुण रहेको हुन्छ। यस्तोलाई नीच भङ्ग राजयोग पनि सुरु भएको छ। आजको विशेष योग यसरी पनि बताउँछ। सँगसँगै विभिन्न ग्रहले विभिन्न अवस्था बताइरहेको हुन्छ। आज दशा राहु दशा रहेका कारणले गर्दा न्वारानको दिनमा आज जन्मिने शिशुलाई राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, सुनाइदिनु भयो भने राम्रो हुन्छ भने ग्रहले, बारले, तिथिले, योगले, करणले विभिन्न शुभ अनि अशुभ फलहरू देखाइरहेका छन्। यी शुभत्वको फल प्राप्त गर्नका लागि र अशुभको दोष नरहोस् भन्नका लागि हरेक वर्षको जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै हामी अन्य व्यक्तिका लागि पनि को व्यक्तिका लागि के के फल हुन सक्छ बारको आधारमा, तिथिका आधारमा भनेर तपाईँले खोज्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले 9841405073 हाम्रो मोबाइल नम्बरबाट सर्च गर्नुभयो भने युट्युब आउँछ। हरेक दिनको राशिफलमा हरेक दिनको फल बताएको हुन्छ र सँगसँगै तपाईँले महिना, बार, गते, तिथिबाट आफ्नो कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै अब हामी जोड्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि कृषि तथा पशुपालनमा धन बढ्नेछ। विभिन्न अवसरले पछ्याउनेछन्। सहयोगीहरूको साथ पाइनाले अप्ठ्यारा कामहरू पनि सजिलै पुरा हुनेछन्। व्यापार व्यवसायमा फाइदा होला। काम गरेर अरूलाई आकर्षित बनाउन सकिनेछ।
वृष राशि।
वृष राशिका लागि बोलीको गलत अर्थ लाग्नाले विवादमा परिएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। विवादमा परिनुका साथै सहयोगीहरू प्रतिस्पर्धामा उत्रनेछन्, यो कुरा विचार गर्नुहोला। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। सामाजिक प्रतिष्ठा मिल्नेछ भने गरेका कामको प्रशंसा पनि मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिका लागि भने नजिकका साथीभाइ टाढिन सक्छन्। आँटेका काम बिस्तारै भए पनि सम्पन्न हुनेछन्। आफन्तहरू टाढिनेछन् भने सहयोगीहरूले समेत साथ छाड्ने देखिन्छ। पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ।
कर्कट राशि।
कर्कट राशिका लागि सहयोगीहरू जुट्नाले काममा उत्साह थपिनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। मान सम्मान र प्रतिष्ठा कमाउने बेला छ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढाउने समय छ। आम्दानी बढ्ने समय छ। मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला।
सिंह राशि,
सिंह राशिका लागि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। दिगो फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। साथै रोकिएका काम बन्नेछन्। काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्।
कन्या राशि,
कन्या राशिका लागि हतारको निर्णयले पनि धोका हुनेछ। स्वास्थ्यमा होस पुर्याउनुहोला। मौसमी रुगाखोकी, टाउको दुखाइ र आँखासँग सम्बन्धित समस्याले सताउन सक्छ। यो कुरा विचार गर्नुहोला, सावधान रहनुहोला। स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका काममा समय पनि खर्चनु पर्ला, यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि रोकिएका काम बन्नुका साथै व्यवसायबाट राम्रो फाइदा हुनेछ। आँटेका काम पुरा हुनेछन्। टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामको सन्दर्भमा उच्च व्यक्तित्वसँग भेटघाट हुनेछ। काममा अलि प्रतिस्पर्धा गर्नु पर्ला। केही चुनौती समेत देखा पर्नेछन्। कोसिस गर्दा केही अवसर पनि मिल्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगीहरूले साथ र हौसला दिनेछन्। प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। समय लाभदायक देखिन्छ। व्यावसायिक काममा प्रशस्त फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि फाइदै हुनेछ, तर खर्च भने बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। व्यवसायबाट सोचेको लाभ मिल्नेछ। अरूको मन जितेर अवसर हात पार्न सकिनेछ। व्यावसायिक कामका लागि टाढाको यात्राको सम्भावना छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भेटघाटमा अलमलिनाले कामलाई बाधा पुग्नेछ। घरायसी समस्याले पनि सताउनेछ। आकस्मिक खर्च बढ्नेछ। अर्थ अभावले बन्न लागेको काम स्थगित हुने देखिन्छ। झमेला, विवाद र चोटपटकको योग रहेको छ। आर्थिक अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आँटेका काम मुस्किलले बन्नेछन्। खर्च बढाउनुका साथै पैसाको अभावले काम रोकिन सक्छ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। भौतिक साधनको क्षति हुने समय छ भने पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्ने सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रोकिएका काम बन्नेछन् भने दिगो आम्दानी हुने काम सुरु गर्न सकिनेछ। यात्राको योग छ। श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ। लगनशीलताले काममा उत्साह जगाउनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका पनि आउला। आतिथ्यपूर्ण सम्मान पाइएला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:57 देखि बिहान 8:37 सम्म रहन्छ। यो समय गुरुहोरा शुभ बेलाको समय हो। अर्को राम्रो समय दिउँसो 12:47 देखि दिउँसो 12:07 सम्म रहन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 9:07 देखि 10:27 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनु होला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा सावधानी अपनाउनु पर्छ भनेर बताइएको हुन्छ राहुकालमा। र सँगसँगै तपाईँ संसारका अन्य कुराहरूमा हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै ठुला काम, नयाँ काम सुरु गर्नु राम्रो हुन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले राम्रो बन्छ। तिल, मांस यी चिज खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कँदा बढी मात्रामा राम्रो रहन्छ। साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र अनुदायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो हुन्छन्, फाप्छन्, यसरी बताइएको छ। सँगसँगै आज हामीले विशेष कुरा भनेर जोडेर आएका छौँ। शनि ग्रहको दुष्प्रभावले हाम्रो शरीरको नसामा समस्या हुन सक्छ। झमझमाउने, दुख्ने, त्यसै दुख्ने, कटकट खाने यस्ता समस्याहरू हुन सक्छन्। त्यसतर्फमा यसका लागि विशेष गरेर शनि ग्रहको अवस्थिति जन्मकुण्डलीमा एक को अङ्कमा छ, दोस्रो स्थानमा छ, शत्रुसँग छन् भने यो कुरा हो। तर त्यो के छ कसो छ त्यो थाहा भएन भने पनि यदि तपाईलाई डाक्टर साहबले नसासँग सम्बन्धित समस्या छ भन्नुभएको छ भने र बेला बेलामा मुन्टो सड्किने, ढाड सड्किने, हिँड्न अप्ठ्यारो हुने यस किसिमका समस्याहरू छन् भने हामीले रङ कलर थेरापीसँग सन्दर्भ जोडेर खाने, लाउने, भगवानलाई चढाउने अनि प्रसादको रूपमा खाने, दान गर्ने, हुर्काउने, बढाउने यस किसिमका उपचार पद्धति, सहज किसिमको उपचार पद्धति, अत्यन्त आधिकारिक प्रामाणिक कुराकानी राखिरहेका छौँ। यसको कुनै पनि साइड इफेक्ट हुनेवाला छैन। जस्तो हेर्दा कालो रङको हुन्छ नि तिल, मास, यी चिजहरूको अवस्था रहन्छ भने यसमा दोह द भनेर हामीले हरेक दिन बताइरहेका हुन्छौँ। गर्भवती महिलाले पनि खाने भनेर बताएका हुन्छौँ, ताकि सन्तान सन्ततिमा कुनै पनि चिजको कमी नरहोस् भन्नका लागि साताको 7 दिन अलग अलग दिनमा अलग अलग खानेकुरा बताइएको हुन्छ। त्यो अलग अलग खानेकुराले अलग अलग कुराको उपचार गरिरहेको हुन्छ। यस अर्थमा कालो कालो खालको देखिने सामग्रीहरू खानुभयो, भगवानलाई चढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो र आफूले प्रयोग गर्नुभयो, दान गर्नुभयो भने यस किसिमका समस्याहरूको सुरुदेखि नै गर्नुभयो भने बिस्तारै बिस्तारै कम हुँदै जान्छ। यो कुराकानी राख्यौँ नसासँग, नसा रोगसँग सन्दर्भ जोडेर र सरल उपचार पद्धति बतायौँ आजको विशेष कुराकानीमा। र हाम्रा कुराहरू कस्ता लाग्छन् तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र हामीसँग नयाँ हुनुहुन्छ भने कमेन्ट लेख्नुहोला, लाइक गर्नुहोला, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।